पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सडकमा आइराख्नु भएको छ हैन, कतिको जरुरत थियो यो सडकमा आउन? लबिङ नगरेर उतापट्टि गएर माथि गएर कुरा नगरेर सम्बन्धित निकायमा नपुगेर त्यहाँ सडकमै आउनु पर्ने।
एकदम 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 हामी नेपाल पत्रकार महासङ्घ र अरू हामी सङ्घ सङ्गठनहरू सबैले यसको पुरै पर्याप्त होमवर्क गरेर सरकारलाई र सङ्घीय संसदमा पनि दुवै सदनका चाहिँ सभामुख र अध्यक्ष समेत सबैलाई यो विषयमा हामीले अवगत गराएको र विभिन्न राजनीतिक दललाई पनि अवगत गराएकै हौँ। अब उहाँहरूले यो लोकतन्त्र ल्याउनमा मुख्य हिस्सेदार यो नेपालको प्रेसको कुरा सुन्नुपर्नेमा उल्टै सरकारले यस्तो कडा कानुन सजाय जरिवाना ल्याउन खोज्दै हुनुहुन्छ, जुन विषयप्रति हाम्रो आपत्ति छ। यो फिर्ता गर्नुहोस्। यसले नेपालको लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले नेपाली पत्रकारितालाई टेवा दिँदैन, यसले प्रेस मैत्री काम गर्दैन, यसले प्रेसलाई नियन्त्रण बन्देज र पत्रकारिताबाट चाहिँ साथीहरूलाई चाहिँ पलायन गराउने काम गर्छ भनेर भन्दा भन्दै अहिले जुन किसिमको जबरजस्ती ल्याइएको छ र एउटा सरकारले सरसल्लाह पनि नगरिकन चाहिँ पेस गरिएको छ, यसमा हाम्रो आपत्ति छ। हामी कुनै रहरले यहाँ यस्ता घाममा बाटामा सडकमा आएको पनि होइन। सरकारले यो विषयमा जान्न जरुरी छ कि दलहरूले हिजो शाही शासन भएको बेलामा सडकमा चाहिँ निस्कन नसकेका दललाई निकाल्ने यिनै प्रेस, यही प्रेसले गर्दाखेरिमा लोकतन्त्र गणतन्त्रको सारा चाहिँ पृष्ठभूमि बनाएको चाहिँ प्रेसलाई आज सडकमा ल्याएर जसरी चाहिँ दुःख दिएको छ, यसले नेपालको लोकतन्त्रलाई, नेपालको सरकारलाई, राजनीतिक दललाई कसैलाई पनि राम्रो गर्दैन, राम्रो गरेको छैन। त्यसकारण चाहिँ नि यस्ता पत्रकारिता र पत्रकारलाई नियमन गर्ने हो भने गर्नुपर्छ। नेपालको हामी पनि नागरिक, हामीलाई पनि नियम कानुन लाग्नुपर्छ। हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै हामीले चाहिँ श्वेत पत्रकारिता गर्नुपर्छ, फेयर पत्रकारिता गर्नुपर्छ। कहीँ कतै हाम्रो झुक्किएर कहीँ हामीबाट गल्ती भयो भने हामीलाई पनि दण्ड जरिवाना हुनुपर्छ। तर त्यो हामीलाई न्यूनतम पारिश्रमिक सरकारले 25,000 तोकेको छ, त्यो पनि पत्रकारले पाएका छैनन्। जरिवाना नै 25,000बाट चाहिँ तपाईँको 10 लाखसम्म गरिएको छ। त यस्तो अप्रजातान्त्रिक खालको निर्णय चाहिँ फिर्ता लिनुपर्छ।
भनेपछि तपाईँहरूले अन्तिम विकल्प भनेर सडक रोज्नुभयो।
अब हाम्रो देशको ट्रेन्ड नै यस्तै भयो कि तपाईँले राम्रोसँग लेखेर बोलेर पढेर चाहिँ आफ्नो डिमान्ड गर्दाखेरिमा, माग राख्दाखेरिमा यस्तो लोकतान्त्रिक सरकार, लोकतन्त्रको जगमा बनेको सरकार, जनताबाट निर्वाचित सरकारले चाहिँ प्रेसको साथीहरू सडकमा आउनुभन्दा अगाडि नै यिनीहरूले ल्याएको कुराहरू के हुन् त भनेर सोधिएको भए, उहाँहरूले त्यो विषयमा चाहिँ विचार गरेको भएदेखि आज यस्तो दिन आउँदैन थियो।
यदि हुबहु जस्तो विधेयक दर्ता भएको छ त्यस्तै पारित भयो भने, संशोधन बिना नै पारित भयो भने त्यस पछाडिपट्टिको बाटो के हुन्छ?
अब नेपालको प्रेसको घाँटी निमोट्ने, नेपालका पत्रकारलाई थुन्ने, नेपालका पत्रकारलाई लेख्न नदिने, लोकतन्त्रको आवरणमा अधिनायकवादी सरकार चलाउने, होइन गणतन्त्रको बेइज्जती गर्ने, लोकतन्त्रको हुर्मत लिने हो भने त हामीलाई भन्नु केही पनि छैन। होइन भने लोकतान्त्रिक सरकारले प्रेसको सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ। र हामी के चाहन्छौँ भने उहाँले पारित गर्नुभयो भने के हुन्छ भन्ने कुरा भोलि नै बसेर सल्लाह गरौँला।
यो एउटा इन्टरनेसनल मिडिया मिसन बोलाउनेसम्मको कुरो पनि प्रेस युनियनले गरिरहेको थियो, यो विषय चाहिँ के हो?
यो हामी चाहिँ नि अब यो जुनको 11 देखि 14सम्म यो ट्युनिसियामा विश्व प्रेस सम्मेलन आइएफजे को चाहिँ इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सम्मेलन हुँदैछ। त्यसमा हामी नेपालको तर्फबाट पत्रकार महासङ्घ र नेपाल प्रेस युनियनबाट हामी चाहिँ प्रतिनिधि जाँदैछौँ। हामीले सरकारले लोकतन्त्रको बाटो बिराएर हिँडेको कुरा अब अन्तर्राष्ट्रिय पत्रकार महासङ्घमा बताउनै पर्ने भयो। जस्तो तत्कालीन शाही शासनको बेलामा हामीले आइएफजे यहाँ मिसन आएको थियो, त्यसरी नै पत्रकार महासङ्घ र हामी मिलेर चाहिँ नि एकपल्ट अन्तर्राष्ट्रिय पत्रकारहरूको संस्थामा गएर डेफिनेटली यो सरकारको बारेमा हामी कुरा गर्छौँ। लोकतन्त्रको आवरणमा सरकार अधिनायकवादी शैलीमा जसरी हिँडेको छ, जसरी प्रेसको घाँटी निमोट्न खोज्छ, जसरी प्रेसलाई चाहिँ बन्देज लगाउने खालको काम, यो त पत्रकारिता नगर भनेको हो नि त। मेरो गुण गाऊ, मेरो भजन गाऊ, मेरो स्तुति गर भनेर चाहिँ सरकारले ल्याएको विधेयक हो। यस्तो घमण्ड चाहिँ तरिकाले चाहिँ सरकार हिँडेको छ भनेर डेफिनेटली अन्तर्राष्ट्रिय समुदायमा हामी यो कुरा राख्छौँ।
यो सँगसँगै अर्को सूचना प्रविधि विधेयकमा सोसल मिडिया नेपालमा दर्ता हुन आउनु पर्ने अन्यथा बन्द गरिने भन्ने जुन प्रावधान छ, त्यो विषयलाई चाहिँ तपाईँले कसरी उठाउनुहुन्छ?
होइन, हामी हेर्नुहोस् है, सरकारले अहिले साना साना ऐन कानुन लिएर साना साना बहानामा सानो सानो परिमार्जित गर्दै जुन किसिमको चाहिँ यो सूचना प्रविधि मन्त्रालयले चाहिँ काम गरिरहेको छ चाहिँ यो तपाईँको सामाजिक सञ्जाल मात्रै होइन, अरू मिडियामा, सोसियल मिडिया मात्रै होइन, अरू मिडियालाई पनि यो नियन्त्रण गर्ने सरकारको यो एउटा यो घुमाउरो बाटो हो। ताकि सामाजिक सञ्जालमा सरकारका कामका बारेमा पब्लिकले नबोलुन् भन्ने चाहिँ सरकारको यो खाले सरकारले मुक्त हुन खोजेको यो
त्यो सम्भव छैन।
त्यो सम्भव छैन। त्यसमा हाम्रो टोटल असहमति छ।
सबभन्दा पहिले म नेपाल पत्रकार महासङ्घको आह्वानमा भएको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सञ्चारकर्मी साथीहरू र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधर सबैमा न्यानो स्वागत पनि गर्न चाहन्छु र यहाँ सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र नेपाल पत्रकार महासङ्घले संसदमा वैशाख 26 गते दर्ता भएको, संसदको राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा रहेका केही प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउँछन् भन्ने ठहर गर्दै नेपाल पत्रकार महासङ्घ करिब एक महिनादेखि आन्दोलनमा छ। यसबीच हामीले पहिलो चरण र दोस्रो चरणका आन्दोलनहरू सम्पन्न गरेका छौँ। आज दोस्रो चरणको अन्तिम कार्यक्रम हो र हामीले सडकमा आउने कार्यक्रम भन्दा पनि ध्यानाकर्षण गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। तर एक महिनासम्म पनि हाम्रा मागको सम्बन्धित राजनैतिक दल र सम्बन्धित सरकारले सुनवाई नगरेपछि आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रमहरू थप अघि बढाउन बाध्य हुने पनि जानकारी गराउन चाहन्छु। र नेपाल पत्रकार महासङ्घको छिट्टै बैठक बसेर हामीले आगामी चरणको आन्दोलनको घोषणा गर्नेछ। र नेपाल पत्रकार महासङ्घको आन्दोलन भनेको यो कुनै राजनैतिक विचारधाराको विरुद्ध पनि होइन, पक्षमा पनि होइन। म स्पष्ट के गर्न चाहन्छु भने कुनै सरकारको ढाल्नको लागि पनि होइन, कुनै मन्त्री अथवा प्रधानमन्त्रीलाई ढाल्नको लागि पनि होइन, कसैलाई सरकारमा पुर्याउनको लागि पनि होइन। विगतदेखि नेपाल पत्रकार महासङ्घले जहिले जहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाग्छ, सडकमा आएको छ। हामीले हेऱ्यौँ भने मिडिया काउन्सिल विधेयकभन्दा पहिले पनि अहिले भएको तत्कालीन प्रतिपक्ष दलको नेता चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि पनि पत्रकार महासङ्घ सडकमा आएको छ। हाम्रा पूर्व अध्यक्ष सुरेश आचार्य यहीँ हुनुहुन्छ। कृष्ण सेनाहरूलाई समातिँदा, उहाँहरूलाई जेलमा हाल्दा, दिउँसै लालटिन बालेर सडकमा पनि महासङ्घ आएको छ। महासङ्घले अनसन बसेको छ। महासङ्घ हरेक पटक सत्तामा जाने सरकारहरूले गरेको प्रेसमाथिको दमनको विरुद्ध सडकसम्म आएको छ। र चाहे त्यो मिडिया काउन्सिल अहिलेको विधेयक होस्, चाहे योभन्दा पहिले सुशील कोइरालाको नेतृत्वमा भएको सरकारले लिएको अदालतको अवहेलना सम्बन्धी विधेयक होस्, चाहे त्योभन्दा पहिले स्वर्गीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि आएको चाहिँ विद्युतीय कारोबार ऐन 63 सालमा आएको कारोबार ऐनको विरुद्ध होस्, पत्रकार महासङ्घ सधैँ सङ्घर्षमा छ। मुलुकी संहिताको विरुद्धमा पनि पत्रकार महासङ्घ सडकमै उत्रेको हो। त्यसैले पत्रकार महासङ्घको यो आन्दोलनलाई कुनै राजनीतिकरण नगरिकन यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भएको आन्दोलन भएको हुनाले यसका पक्षधर सबैलाई यसमा साथ दिन, सहयोग दिन, समर्थन गर्न र ऐक्यबद्धता जनाउन अनुरोध गर्छौँ। र हाम्रा माग पुरा नभएसम्म हामी सङ्घर्ष जारी राख्नेछौँ। र कथम कदाचित यो संसदमा पेश भएको विधेयक हुबहु पास भयो भने त्यो विधेयक अनुसार गठन हुने मिडिया काउन्सिललाई नेपाल पत्रकार महासङ्घ सहित हामी सम्पूर्ण सञ्चारकर्मीहरूले त्यसलाई मान्ने छैनौँ। हामी स्वनियमन गर्न पत्रकार आफै काउन्सिल आचार संहिता बनाउनेछौँ, जुन घटना नेपालमा पहिले पनि भइसकेको छ। पहिले 26 सालमा काउन्सिल बन्यो, त्यसपछि आयो 32 सालमा त्यो काउन्सिलले बनाएको आचार संहिता, त्यो बेला चाहिँ पञ्चायती कालमा पञ्चायती शासकहरूले थोपरेको आचार संहिता नेपाल पत्रकार महासङ्घले मानेको थिएन। त्यसपछि महासङ्घको अगुवाईमा सञ्चार क्षेत्रको अलग्गै आचार संहिता र अलग्गै नियमन गर्ने व्यवस्था थियो। त्यो स्मरण गराउँदै यो विधेयक हुबहु पास गर्यो भने त्यसलाई हामीले पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रले नमान्ने कुरा पनि म जानकारी गराउँदै अब हाम्रो ऐक्यबद्धता साङ्लो ऐक्यबद्धता हातेमालो प्रदर्शनमा सहभागी भइदिनु हुनुको लागि म अनुरोध गर्छु। धन्यवाद।
क्षतिपूर्ति लगायतका दर्जनौं त्यस्ता आपत्तिजनक प्रावधानहरू राखेर विधेयकको रूपमा ऐन बनाउनका लागि राष्ट्रिय सभामा दर्ता भएपछि नेपाल पत्रकार महासंघ अहिले आन्दोलनमा छ। आज हामी दोस्रो चरणको आन्दोलनको अन्तिम कार्यक्रममा छौँ। आज हामी पत्रकारहरू र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू बीचमा हामी हाते मालो गरेर हाम्रो सामूहिक एकताको प्रदर्शन गर्नेछौँ र सरकारलाई त्यो विधेयक नेपालको संविधान अनुकूल, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास अनुकूल बनाउनका लागि दबाब दिनेछौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट अत्यन्तै हामी सडकमा यो आन्दोलन भइसकेपछि, आन्दोलनको घोषणा भइसकेपछि हामी दोस्रो पटक सडकमा आएका छौँ र पत्रकार महासंघ भरसक सडकमा आउने किसिमका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छैन। हामीले विभिन्न ज्ञापन पत्र बुझाउने, छलफल गर्ने, बहस गर्ने र सरकारलाई यो विषयमा दबाब सिर्जना गर्ने काममा हामी लागिरहेका छौँ र आज हामी यो मानव हात एउटा हातेमालो कार्यक्रम गरेर हाम्रो पत्रकारहरू बीचको एकता र सरकारलाई दबाब सिर्जना गर्नलाई यो कार्यक्रम गर्न लागिरहेका छौँ र यो कार्यक्रममा आउनुभएका सबैजनालाई म केन्द्रीय समिति पत्रकार महासङ्घको केन्द्रीय समितिको तर्फबाट हार्दिक स्वागत गर्छु र यहाँ महत्त्वपूर्ण नेपालको सञ्चार क्षेत्रको नेतृत्व गरिरहनुभएका सम्पादकहरू, पत्रकार महासङ्घका पूर्व सभापति अध्यक्षहरू उपस्थित हुनुहुन्छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र हामी केही व्यक्तित्वहरूको संक्षिप्तमा धारणा अत्यन्तै दुई दुई मिनटमै हामी धारणाहरू सुन्छौँ र त्यसपछि हामी हाते मालो हाते साङ्लो बनाएर यो विधेयकको विरोध गरेर हामी करिब एक घन्टा जति हामी यहाँ धरनामा बस्छौँ, सबै गरेर हामी एक घन्टामा सबै कार्यक्रम सकाउने योजना छ। त्यो कारणले वक्ताहरूले बोलिसकेपछि हामी करिब करिब आधा घन्टादेखि 45 मिनट त्यो धरना गर्छौँ र छिट्टै हामी तेस्रो चरणको आन्दोलनको कार्यक्रम हामीले घोषणा गर्छौँ। यहाँहरूलाई म के भनौँ भने हामी यति लामो दोस्रो चरणको आन्दोलनमा सम्म आइसक्दा पनि यति धेरै दबावहरू सिर्जना गर्दाखेरि पनि सरकारले हाम्रो आन्दोलनलाई अत्यन्तै महत्त्व नदिएर सुनाइ गरेको छैन। पत्रकार महासङ्घको महत्त्व, यसको इतिहास र यसको साङ्गठनिक हैसियतलाई समेत सरकारले अत्यन्तै उपेक्षा गरेको अनुभव हामीले गरेका छौँ। हामीले विश्वास व्यक्त गर्न चाहन्छौँ यो कार्यक्रमपछि सरकारले पक्कै पनि हाम्रो मागका बारेमा सुन्नेछ र यदि सुनेन भनेदेखि हामी योभन्दा पनि कठोर कार्यक्रम लिएर सङ्घर्ष गर्न बाध्य हुनेछौँ। हामी अब देशव्यापी रूपमा पत्रकारहरूलाई आन्दोलित गर्ने अभियानमा हामी लाग्न बाध्य हुनेछौँ। त्यो कारणले म धेरै पृष्ठभूमि नबाँधिकन, धेरै कुरा नगरिकन आज हामीसँग केही सम्पादकज्यूहरू हुनुहुन्छ, केही पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँहरूको कुराहरू नै बढी सुन्छौँ। म।